भिजिट भिसा प्रकरणमा डामिएका गृहमन्त्री रमेश लेखक सत्ताको आडमा राजीनामा नदिने अडानमा छन् भने विपक्षी दलहरूले उनको राजीनामालाई नै आफ्नो प्रमुख बटम लाइन बनाएका छन्। यही द्विपक्षीय टकरावको शिकार अन्तत सदन बनेको छ। जेठ 12 गतेदेखि विपक्षी दलहरूले सुरु गरेको संसद अवरोध जेठ 15 गते बजेट प्रस्तुतिका लागि खुले पनि त्यसयता पूर्ण रूपमा ठप्प छ। सदनको गतिरोध अन्त्यका लागि शुक्रबार बोलाइएको प्रतिनिधि सभाको बैठक समेत बस्दै नबसी आइतबारसम्मका लागि स्थगित भएको छ। सदनको गाँठो फुकाउन प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग संवाद गरे, तर त्यसले पनि निकास दिन सकेन। सभामुख देवराज घिमिरेले सत्तापक्षीय र प्रतिपक्षी दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग दैनिक जसो छलफल चलाइरहेका छन्। संसद सुचारू हुन नसक्दा महत्त्वपूर्ण विधेयकहरू अड्किएको भन्दै सभामुख घिमिरेले दलहरूलाई बारम्बार आग्रह गरिरहेका छन्।
हाम्रो गाउँघरतिर एउटा उखान छ, म पछार्न त पछार्ने थिएँ तर मलाई खुट्टै टेक्न दिएन। यस्ता थुप्रै विधेयकहरूलाई कानुनको रूप दिनको लागि हामी तल्लीन छौँ र त्यो गर्न सकिन्छ र गर्छौँ, तर संसदै चल्न नसक्ने परिस्थिति निर्माण भइरहेको छ। संसदै नचलेको सन्दर्भमा सङ्घीय निजामती सेवासँग सम्बन्धित ऐन पनि अड्केर बसेको छ। विद्यालय शिक्षा सेवासँग सम्बन्धित विद्यालय शिक्षा ऐन बन्न नसकेर अड्किएको छ भने यस्तै गरी थुप्रै कुराहरू अड्किरहेका छन्।
एकातिर प्रतिपक्षी दलहरू प्रचण्डको नेतृत्वमा थप एक ढिक्का भएर सरकारसँग आफ्नो माग पूरा गराउन दबाव बढाइरहेका छन् भने अर्कोतिर सत्ता गठबन्धनभित्रैबाट पनि समाधानका लागि प्रयासहरू भइरहेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले विपक्षी दलहरूलाई मनाउन चरणबद्ध छलफल अघि बढाएका छन्। यस क्रममा शुक्रबार खड्कासहित ज्ञानेन्द्र बहादुर कार्की र श्याम घिमिरेले प्रचण्डसँग भेट गरी सदनको गतिरोध अन्त्यका लागि छलफल गरेका छन्। त्यसो त खड्का सरकार सञ्चालनका लागि सहयोगी भूमिका खेल्न गठन भएको उच्चस्तरीय संयन्त्रको कुनै पनि जिम्मेवारीमा छैनन्, तर पनि सदनमा जारी गतिरोध अन्त्यका लागि खड्काले सक्रियता देखाइरहेका छन्। सरकारको नेतृत्व गरेको नेकपा एमालेको भूमिकाबाट चित्त नबुझेपछि सत्ता साझेदार कांग्रेस सभापति शेरबहादुर देउवाले नै खड्कालाई विपक्षीसँगको वार्तामा खटाएको चर्चा छ। यसअघि रास्वपाका नेताहरूसँग भेटेका खड्काले शुक्रबारै माओवादी केन्द्रका उपमहासचिव द्वय वर्षमान पुन र शक्ति बस्नेतसँग पनि संवाद गरेका थिए। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले भने विपक्षीलाई फकाउनुको साटो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत छानबिन अघि बढाउने जस्ता कदम चालेको आरोप छ, जसले विपक्षी दलहरूलाई थप चिढाएको छ। यस्ता गतिविधिले सदनमा थप जटिलता उत्पन्न हुने भय बढेको छ। यद्यपि सत्तारूढ दलका नेताहरू भने सदनको गतिरोध छिट्टै अन्त्य हुनेमा विश्वस्त देखिन्छन् भने प्रतिपक्षी दलले आफूहरूको अडान कायमै रहेको बताइरहेका छन्।
अब हामी संवाद गरिरहेका छौँ, छलफल राम्रो भएको छ। उहाँहरूले पनि केही विषयवस्तुहरूमा सहजीकरण गर्ने प्रयत्न आफूभित्र पनि गरिरहनु भएको छ। यसलाई सकारात्मक ढङ्गले लिउँ भन्ने लाग्छ।
मानव बेचबिखन गर्ने जस्तो, त्यहाँ गएर दुःख पाउने जस्तो, अनि त्यसपछि गैर कानुनी तरिकाबाट जाने जुन विषयवस्तु भएको छ, यो त चाहिँ व्यापक छ भनेर भन्ने जुन आइरहेको छ, हाम्रो मुख्य विषयवस्तु त्यहाँ हो। हामीले त्यसको लागि त उसो भए के गरौँ त?
सदनमा बजेट प्रस्तुत भएको साता दिन नाघिसक्दा पनि बजेटमाथिको छलफल प्रारम्भ हुन सकेको छैन। गृहमन्त्रीको विवादले संसद अवरुद्ध हुँदा बजेट पारित हुने प्रक्रिया मात्र नभई यस अधिवेशनबाट फास्ट ट्र्याकमा अघि बढाइने भनिएका दर्जनौं महत्त्वपूर्ण विधेयकहरू पनि अलपत्र परेका छन्। एकातिर सत्तापक्ष समस्या समाधानमा गम्भीर नदेखिनु र अर्कोतिर विपक्षी दलले पनि संसदलाई नै आफ्नो रणनीतिको हतियार बनाउनुले दुवै पक्ष लोकतान्त्रिक प्रक्रिया र जनउत्तरदायित्वप्रति कति असंवेदनशील छन् भन्ने स्पष्ट पारेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।